केही दिन पहिले एकजना सर्जक, एकजना व्यवसायीले 4,53,000 सहयोग गर्ने घोषणा गर्नुभएको छ र आज भक्तराज आचार्य सङ्गीत प्रतिष्ठानका तर्फबाट सङ्गीतकर्मी कल्याणकारी कोषलाई नगद 30,000 सहयोग गर्ने कार्यक्रम छ। यो सहयोग रकम ग्रहण गरिदिनका लागि म सङ्गीतकार सङ्घ नेपालका अध्यक्ष आदरणीय लक्ष्मण श्रेष्ठलाई स्टेजमा आमन्त्रण गर्छु। हस्तान्तरण गरिदिनका लागि आदरणीय भजन शिरोमणि भक्तराज आचार्य, त्यसै गरी आदरणीय आमा सुशील आचार्यज्यूलाई अनुरोध गर्छु। दोस्रोलाई पनि सम्मान गरिदिनु होला। सङ्गीतकार सङ्घका अध्यक्ष आदरणीय वरिष्ठ सङ्गीतकार लक्ष्मण श्रेष्ठलाई सम्मानसँगै यो सहयोग रकम लिइदिनु होला। सम्मानका बेला तालीको अपेक्षा गरिरहेको छु मैले। समग्र नेपाली सङ्गीतकर्मीको कल्याणका लागि स्थापना गरेको कल्याणकारी कोषमा भक्तराज आचार्य सङ्गीत प्रतिष्ठान तर्फबाट नगद रु 30,000 हस्तान्तरण भइसकेको छ। हामी प्रतिष्ठानप्रति, आदरणीय बुवा आमाप्रति, आदरणीय दाजुहरूप्रति, परिवारप्रति, समग्र यो प्रतिष्ठानको सदस्यहरूप्रति आभारी छौँ। सिङ्गो सङ्गीतकर्मी आभारी छ। म एकछिन जान दिँदैन तपाईँलाई, यतै राख्छु। छोटो मन्तव्य राखिदिन म सङ्गीतकार सङ्घ अध्यक्ष आदरणीय लक्ष्मण श्रेष्ठज्यूलाई अनुरोध गरेँ।
श्रद्धेय यो अत्यन्त सम्मानित कार्यक्रमका श्रद्धेय सभाध्यक्ष भजन शिरोमणि हाम्रा अग्रज आदर्श गायक सङ्गीतकार भक्तराज आचार्यज्यू, आज यो विशेष कार्यक्रममा सम्मानित हुनुहुने हाम्रा अग्रज, हाम्रा सम्मानित व्यक्तित्व, हामी सधैँभरि निहुरिएर नमन गरेर श्रद्धा भाव प्रकट गर्ने हाम्रा अत्यन्तै आदरणीय सङ्गीतकार चन्द्रराज शर्माज्यू, हामी सबै यहाँ उपस्थित सबैले सधैँभरि झुकेर श्रद्धा गर्ने अत्यन्तै लोकप्रिय, अत्यन्तै श्रद्धेय स्रष्टा हाम्रो रिमाल सर प्रदीप हरिप्रसाद रिमाल, सरी म नर्भस भएर मैले यो बिर्सेको हो। लगायत आज यो कार्यक्रमलाई सञ्चालन गरिरहेका सम्पूर्ण यो आयोजक भक्तराज आचार्य फाउन्डेसनका सम्पूर्ण पदाधिकारी, सम्पूर्ण आयोजकका टिम लगायत यो अत्यन्तै विशिष्ट कार्यक्रममा पाल्नुहुने सम्पूर्ण यो सङ्गीत क्षेत्रका श्रद्धेय व्यक्तित्वहरू, सङ्घ संस्थाका श्रद्धेय अध्यक्षज्यू र पदाधिकारीज्यूहरू, सङ्गीतकार सङ्घ नेपालका सम्पूर्ण पदाधिकारी साथी र टिमका साथीहरू, यस क्षेत्रमा अहोरात्र खट्नुहुने आज यहाँ उपस्थित अथवा अनुपस्थित सम्पूर्ण सङ्गीत क्षेत्रलाई नै आज म नमन गर्न चाहन्छु यो कार्यक्रम मार्फत र यहाँ उपस्थित सम्पूर्ण पत्रकारज्यूहरू। यो मैले दोसल्ला ओढ्दाखेरि मलाई आज गर्व भएको छ। आज म भन्नाले मैले सङ्गीत क्षेत्रको आवाज बोलिरहेको छु, न कि सङ्गीतकार सङ्घ, न कि लक्ष्मण शेष। यो दोसल्ला श्रद्धेय भक्तराज आचार्यज्यूले ओढाउँदै गर्दा यो न्यानो दोसल्ला, यसको न्यानो सम्पूर्ण क्षेत्रलाई नै गएको मैले फिल गरेको छु। यहाँहरूले के सम्झिनुहोस् भने यो हामी सेवकहरूको कामलाई सुरुमा गरिएको काम, हामी सम्पूर्ण सेवक भन्नाले सम्पूर्ण आज सक्रिय सङ्घ संस्थाका सम्पूर्ण पदाधिकारी र सक्रिय सङ्गीतकर्मीहरू हो। उहाँहरूको नेतृत्व गर्दै, उहाँको प्रतिनिधित्व गर्दै एउटा सेवक आज तपाईँहरूको अगाडि उभिएको छ भन्ने सम्झिनुहोस्। तपाईँहरूले सम्पूर्ण सेवकहरूलाई संयुक्त रूपमा सम्मान गरेको पनि सम्झिनुहोस् भन्न चाहन्छु। त्यसबाहेक महत्त्वपूर्ण कुरा के छ भने विगतका सङ्गीत क्षेत्रका जुन इतिहास हामीले पल्टाउँदाखेरि हामी केवल सङ्गीत सृजना मात्रै गऱ्यौँ, मक्ख मात्रै पऱ्यौँ। हामीले धेरै समय आत्मरतिमा र आफ्नो आत्मसन्तुष्टि र खालि नामका लागि मात्रै हामी मरिमेट्यौँ। समय यस्तो आयो कि हामीले आफ्नो अधिकारको लागि पनि प्रतिबद्ध भएर आफ्नो अधिकारलाई स्थापित गर्ने एउटा समय आयो। कस्तो राम्रो समय आयो भने यो एउटा युगले दिएको एउटा वरदान पनि हो। युवा पुस्ता अग्रजहरूको माया र आशीर्वादसँगै युवा पुस्ताले एउटा अभियान चलायो। त्यो रोयल्टीको अभियान होस् या प्रतिलिपि अधिकारको अभियान होस् या कल्याणकारी कोषको अभियान हो, सम्पूर्ण अभियानहरू एकैचोटि एउटै युगमा सुरु भयो र त्यसलाई हामी सम्पन्न गर्ने एउटा महा अभियानमा सामेल भएका छौँ। आज यो कार्यक्रम पनि एउटा उदाहरण हो कि नेपाली सङ्गीत क्षेत्रमा अत्यन्त विशिष्ट यो कार्यक्रम वास्तवमा यति भव्य र यति राम्रो कार्यक्रम कमै हुने गर्छ। यो भनेको हाम्रो एकता हो, हाम्रो स्रष्टाहरूलाई श्रद्धेय आदर गर्नुपर्ने स्रष्टाहरूलाई हामी सम्मान गर्दै, अनुजहरूसँग सहकार्य गर्दै, हाम्रा सहकर्मीहरूसँग सहकार्य गर्दै हामीले अगाडि बढेको प्रमाण पनि हो यो। आज हामी एउटा नयाँ संस्कारको सुरुवात गर्दैछौँ, नयाँ सपना पनि हामीले देखिरहेछौँ। श्रद्धेय स्रष्टाजीहरू, मैले तपाईँहरूलाई भाषण गरेको होइन, हामी रिजल्ट दिन चाहन्छौँ। हामी आदर्श र भावनाको कुरा गर्न छोडेका छौँ। आजकल हामी सङ्गीत त गर्छौँ, गीत लेख्छौँ, गाउँछौँ, तर आजकल हामी व्यवहारमा कसरी हाम्रो जीवनलाई सहज बनाउने, सम्मानित बनाउने र हाम्रा भविष्यलाई कसरी सुन्दर र शानदार बनाउने भन्ने अभियानमा लागेका छौँ। त्यस्तै उदाहरण यो भक्तराज आचार्य फाउन्डेसनले पनि प्रस्तुत गरेको छ। आज हामी सबै स्रष्टाहरूको नाममा राखेको फाउन्डेसनमा समग्र सङ्गीत क्षेत्रको सम्पूर्ण सहकर्मी साथीहरूको संयुक्त म प्रतिबद्धता देखाउन चाहन्छु कि कुनै पनि स्रष्टाको नाममा फाउन्डेसनहरू खुल्नु र सञ्चालन हुने यो प्रक्रियामा हामी सम्पूर्ण सङ्घ संस्थाहरूको जहिले पनि हातेमालो रहनेछ र जहिले पनि साथ रहनेछ। त्यति भन्दै लास्टमा म के भन्न चाहन्छु भने सङ्गीतकर्मी कल्याणकारी कोष यो हामी सबैको हो। खालि के भने पहरेदारी र सञ्चालन गर्ने त्यसको प्रशासनिक काम गर्ने मात्रै सङ्गीतकार सङ्घ नेपालले गरिरहेको छ भन्ने बुझ्नुहोस्। यो महायज्ञमा हामी सबैजना सामेल हौँ। हाम्रा सपना धेरै छ। कल्याणकारी कोषलाई दसौँ करोडमा बदल्नु छ, यस्तै गरी थोपा थोपा जम्मा गर्दै दसौँ करोडमा बदल्नु छ। कुनै पनि स्रष्टालाई, सङ्गीतकर्मीलाई, कुनै पनि सङ्गीत क्षेत्रसँग आबद्ध पत्रकार साथीहरूलाई पनि कहिल्यै पनि हामी अँध्यारो मुख हुन दिने छैनौँ। शानदार आफ्नो स्वाभिमानी सङ्गीतकर्मीको रूपमा हामी उभिने बनाउँछौँ। कुनै पनि समस्या हामी पर्न दिने छैनौँ। यो हाम्रो प्रतिबद्धता हो। सँगै हामीले म्युजिक सिटीको एउटा अवधारणा अगाडि सारेका छौँ। हामी सम्पूर्ण सङ्घ संस्था मिलेर यसलाई अगाडि बढाउँदैछौँ। 200-400 रोपनी जग्गा हामीले कुनै न सरकारी तौरबाट अथवा कुनै अहिले स्वायत्त निकायहरूबाट पनि हामी लिने तयारीमा छौँ। त्यहाँ हामी एउटा संसार बनाउनेछौँ। त्यो संसारमा हाम्रो अग्रजहरू हुनेछ, हामीहरू हुनेछौँ, हाम्रा भाइ बहिनीहरू हुनेछन्। एउटा सुन्दर साङ्गीतिक संसार हुनेछ। धन्यवाद।
धेरै धन्यवाद सङ्गीतकार सङ्घ नेपालका अध्यक्ष आदरणीय लक्ष्मण श्रेष्ठज्यूलाई। हामी कार्यक्रमको अन्ततर्फ जाँदैछौँ, तैपनि अतिथि आउने क्रम देखिरहेको छु मैले। यति बेला प्राज्ञ शान्तिराम राईलाई देखेँ मैले, त्यसै गरी रूपा दिदीलाई पनि देखिरहेको छु मैले, दिदी हुनुहुन्छ। त्यस्तै रूपक डोटेललाई पनि देखिरहेको छु। नेपाली सङ्गीत क्षेत्रका धेरै अग्रज समकालीन सबै आउनुभएको छ। विशेष महत्त्वपूर्ण समारोहमा सहभागी भइदिनु भएको छ। त्यसै गरी हरि लम्साल, बसन्त सापकोटा लगायतका सङ्गीतकारज्यूहरूलाई पनि देखिरहेको छु। सबैलाई फेरि पनि सम्झाउन चाहेँ। अब भने रोयल्टी हस्तान्तरण कार्यक्रम छ। यो गएको वर्ष एउटा कार्यक्रम भएको थियो, भक्तराज आचार्य एकल साँझ सत्य स्वरूपका साथमा कार्यक्रम भएको थियो। त्यो कार्यक्रममा गाइएका गीतका स्रष्टालाई रोयल्टी हस्तान्तरण गर्ने कार्यक्रम गर्न अगाडि बढाउन चाहन्छु। यो कार्यक्रम रेस्टा फाउन्डेसनसँगको सहकार्य भएको थियो। मैले रेस्टा झाजीलाई देखिरहेको छु, कृपया अगाडि आइदिनु होला। यो रोयल्टी हस्तान्तरण गर्ने बेलामा रेस्टा झा अगाडि आइदिनु होला। यो रोयल्टी हस्तान्तरण गर्ने कार्यक्रम हो, तपाईँको सहकार्यमा कार्यक्रम भएको थियो। अब म यो रोयल्टी रकम लिइदिनका लागि, ग्रहण गरिदिनका लागि सङ्गीत रोयल्टी सङ्कलन समाज नेपालका महासचिव आदरणीय सङ्गीतकार महेश खड्काजीलाई अनुरोध गर्छु। हुन त म कोषाध्यक्ष हुँ, कार्यक्रम सञ्चालक भएको नाताले महासचिवज्यूलाई अगाडि दुरुत्याएँ, म अध्यक्ष आइदिनु भएको छैन। उहाँले मलाई दिनुहुनेछ, फेरि हस्तान्तरण गर्नुहुनेछ, पहिले उहाँले लिनुहुन्छ। यो रेस्टा झाजीलाई पनि मैले स्टेजमा बोलाएँ, यो हस्तान्तरण गरिदिनु हुनका लागि म भजन शिरोमणि आदरणीय भक्तराज आचार्यज्यूलाई अनुरोध गरेको छु।
ढोकाजी तिनवटा सिएमओको अध्यक्ष, दुईवटा सिएमओको अध्यक्ष।
यो प्रस्तोता र उत्पादकको पनि रोयल्टी भएको हुनाले अरू दुईवटा सिएमका अध्यक्षहरू पनि हुनुहुन्छ, आदरणीय तुलसी पराजुलीज्यू, त्यसै गरी आदरणीय निर्मल ढकालज्यूलाई पनि यो सामूहिक रूपमा ग्रहण गरिदिन अनुरोध गर्छु म। उपाध्यक्ष सूर्य मगरज्यू हुनुहुन्छ।
तुलसी पराजुली सर कता हुनुहुन्छ? गइसक्नुभयो? नरहरि प्रेमी देखिरहेको छु मैले उपस्थित समाजमा, आइदिनु होला, यसको समय कुर्ता दिनु होला, अलिक छिटो आइदिनु होला, कार्यक्रम हामी चल्दैछौँ। किनभने प्राविधिकले जसरी रातो बत्ती बाल्छ त्यसै गरी मेरो पनि अघि मैले भनिसकेको छु एक घन्टामा सक्छु भनेर रातो बत्ती बाल्दैछ। यो सँगसँगै एकैछिन त्यहीँ बसिदिनु होला मासाज्यू, नरेनजी र सुरेश सर एकैछिन बसिदिनु होला। यो सँगसँगै अघि आदरणीय स्वरूप दाइले भनिसक्नु भएको छ, आज यहाँ प्रयोग भएका सङ्गीतको रोयल्टी पनि हामी आज हस्तान्तरण गर्दैछौँ। हामीले गनेका थियौँ 100 सिट, 100 सिटको 10 रुपियाँको दरले 1000 रुपियाँ रोयल्टी पर्छ। त्यो रोयल्टी पनि आज हामी हस्तान्तरण गर्छौँ। स्वरूप दाइ, यो
त्यो रोयल्टी यहाँबाट स्टार्ट हुन्छ है।
ब्याङ्क्वेटबाट पहिलो पटक, प्रथम पटक यसरी ब्याङ्क्वेटमा कार्यक्रम हुँदा, पार्टी प्लानिङ कार्यक्रम हुँदा रोयल्टी दिने परम्पराका सुरुवात पनि भक्तराज सङ्गीत फाउन्डेसनबाट भएको छ। यो पनि नोटिस गरिदिनु होला।